नमस्कार, म आशिष राई। आज म तपाईँको अघि केही कुरा लिएर सामाजिक सञ्जालमा फेरि आएको छु। म पेसाले चालक हुँ अनि मलाई सिक्किममा रिकग्नाइज भएको पार्टी सिटिजन एक्सन पार्टीले सिक्किमको चालकहरूको हितको लागि काम गर्ने मौका दिनुभएको छ र चालकहरूको हितको लागि केही आवाज बन्ने मौका दिनुभएकोले गर्दा आज All Sikkim Driver Welfare Council अध्यक्ष आशिष राई तपाईँको अघि आएको छु। र विशेष गरी म यहाँ आउनुको औचित्य कारण भाइ आनन्द राईमाथि जुन प्रकारको प्राणघातक हमला भयो आज याक्सम टासुडिङ अन्तर्गत क्षेत्र अन्तर्गत जहाँ टासुडिङको एकदम फेमस मोनास्ट्री टासुडिङ गुम्पाको मुनि जुन प्रकारको उहाँमाथि प्राणघातक हमला भएको छ, यसलाई हामी अनि म अनि सम्पूर्ण हाम्रो सिटिजन एक्सन पार्टीको तर्फबाट हामी घोर विरोध जनाउँछौँ अनि सम्पूर्ण ड्राइभर काउन्सिलको तर्फबाट हामी यसलाई घोर विरोध गर्छौँ है, हामी भर्त्सना जनाउँछौँ। जसले पनि त्यो काण्ड गर्नुभयो हामी सरकारसँग दुई हात जोडेर हामी निवेदन गर्छौँ, प्रशासनसँग हामी दुई हात जोडेर निवेदन गर्छौँ, यसलाई चाँडोभन्दा चाँडो त्यो व्यक्तिहरूलाई जसले प्राणघातक हमला गरेको छ त्यो व्यक्तिहरूलाई पक्राउ पर्नुपर्छ, त्यो व्यक्तिहरूलाई पक्रेर कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने हामी यहाँबाट माग पनि माग्न चाहन्छौँ। र सिक्किम अहिले 50 वर्ष पुगेको होइन, 50 वर्ष वर्षघाट अहिले सिक्किमभरि सिक्किमको विभिन्न सडकहरूमा तिरङ्गा झन्डाहरू लगाइएको छ। सिक्किमको जति टोनालहरूमा पनि तिरङ्गाको लाइटहरू झल्किरहेको छ। हामी डेमोक्रेसी ल्यायौँ, प्रजातन्त्र ल्यायौँ भनेर 50 वर्षको यहाँनिर कार र्याली भइरहेको छ, बाइक र्याली भइरहेको छ, विभिन्न फुटबल भलिबल आयोजन भइरहेको छ। तर डेमोक्रेसी केलाई भन्छ? कि यतिको लागि हामीले डेमोक्रेसी ल्यायौँ सिक्किममा? सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा हेर्नुहोस्, प्रजातन्त्रमा संविधानले दिएको अधिकार हो। भाइ आनन्द भनेको एकजना उहाँ सोसियलिस्ट हुन्छ, उहाँ धेरै सिक्किमको समाजको लागि बोल्ने एउटा साहसी र आँटी व्यक्ति हुनुहुन्छ। हो, उहाँलाई प्रजातन्त्रले, उहाँलाई भारतको संविधानले दिएको राइट्स अनुसार उहाँको अधिकार हो, उहाँ एबिसिडी जुनै पार्टीलाई सपोर्ट उहाँले गर्न पाउँछ। तर आज किन उहाँमाथि यस्तो प्राणघातक हमला भयो हैन? आज हामी अहिले एसडिएफ पार्टीको प्रेस रिलिज हामी पढेर सुन्दै गर्दा, मैले पढ्दै गर्दाखेरि एसकेएम पार्टीले नै उहाँमाथि प्राणघातक हमला गरेको भनेर हामी त्यहाँ प्रेस विज्ञप्तिमा लेखेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि सरकारसँग म दुई हात जोडेर निवेदन गर्न चाहन्छु, हामी सिक्किम भारतमा विलय भएको, डेमोक्रेसी ल्याएको, राज शासनदेखि हामी होइन प्रजातन्त्रमा गएको 50 वर्षको के यही हो उपलब्धि? के यतिकै लागि हामीले सिक्किममा प्रजातन्त्र ल्याएको थियौँ? आज के एकजना व्यक्ति बोल्न नपाउने, जहाँ चुक्दैछ, जहाँ गलत हुँदैछ, जुन ठाउँमा अन्याय हुँदैछ, के त्यो कुरामा बोल्न नपाउने, यो कस्तो प्रजातन्त्र हामीले सिक्किममा ल्यायौँ? त्यसले गर्दाखेरि म सम्पूर्ण सिक्किमे चालकहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यो चालकहरूप्रति पहिलो हमला होइन। सिक्किममा धेरैपल्ट चालकहरूलाई कुटिएको छ, धेरैपल्ट चालकहरूमाथि अन्याय भएको छ, चालकहरूप्रति थुप्रै थुप्रै प्रकारको नराम्रो गाली गलौज भइरहेको छ है। तर आज एकजना भाइलाई हैन एउटा प्राणघातक हमला भयो त्यो भाइप्रति हैन, तर आज कोही सिक्किमको यहाँ व्यक्तिहरू हामी सिरियस भएको देख्दैनौँ। सायद त्यो भाइ पोजिसन पार्टीमा अथवा एसकेएम पार्टी सत्तारूढ पार्टीमा हुनु भने यति बेला हङ्गामा भइसक्थ्यो, उहाँमाथि कसैले आक्रमण गर्नु हुने। तर एउटा भाइलाई आज ऊ एउटा विपक्षी पार्टीमा रहेर काम गरेको कारणले गर्दा आज सारा सिक्किम चुप छ। सम्पूर्ण सिक्किमको नेताहरूलाई म यहाँबाट दुई हात जोडेर निवेदन गर्न चाहन्छु, विभिन्न पार्टीको नेताहरू, विभिन्न सिक्किमलाई जिम्मा गरेर ल्याउने सम्पूर्ण सिक्किमको लिडर्सहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू यति बेला बोल्नुपर्छ कि हामीले यतिको लागि डेमोक्रेसी ल्याएको थियौँ होइन। आज एउटा भाइलाई दिन दहाडे एउटा टुरिस्ट लिएर गएको व्यक्तिमाथि प्राणघातक हमला हुँदैछ, के यही हो प्रजातन्त्र? यसलाई भन्छ डेमोक्रेसी। दिन दहाडे एकदम दिउँसो मध्ये घाम लागेको बेलामा प्राणघातक हमला हुनु, त्यो व्यक्तिहरू कसरी भाग्न सक्छ? टासुडिङदेखि त कुनै एउटा एक्जिट गर्ने पोइन्ट छैन, उनीहरूलाई कसरी हुन्छ? प्रशासनले पक्रिनु पर्यो, चाँडोभन्दा चाँडो उसलाई सजाय दिएर आनन्द भाइलाई न्याय दिनुपर्छ। किनभने भाइ आनन्द मात्रै होइन, आज धेरैजना यस्तो व्यक्तिहरूले सिक्किममा दिन दहाडे कुटाइ खाइसकेको छ। के यतिको लागि प्रजातन्त्र यही हो डेमोक्रेसी? म प्रश्न गर्न चाहन्छु सम्पूर्ण सिक्किमे समाजलाई, के हामी यतिको लागि राज शासन तोडेको थियौँ? के यतिको लागि हामीले प्रजातन्त्र ल्याएको हो?
सम्पूर्ण सिक्किमेलाई म आह्वान गर्न चाहन्छु, यो पहिलो घटना होइन सिक्किममा। यतिखेर हामी जाग्नुपर्छ, अब हामी उठ्नुपर्छ। यदि यस्तै पाराले हो भने किन 50 वर्ष पुगेको वर्षगाँठ मनाउनु सिक्किममा जरुरी छैन। सरकारलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यदि डेमोक्रेसी साँच्चै छैन भने, यहाँनिर प्रजातन्त्रको हनन भएको छ भने हामीलाई 50 वर्ष वर्षगाँठ मनाउनुमा कुनै पनि हामीलाई गर्व छैन। किनभने आज यस्तो प्रकारको प्रजातन्त्रले हेर्नुहोस् भोलिको भविष्यलाई बर्बाद पार्छ, भोलिको सिक्किमलाई डेन्जर छ, भोलिको आउने नानीहरूको भविष्य खतरामा छ। आज मान्छेहरू पोलिटिक्समा आउन चाहन्छन्, पोलिटिक्स रुचाउँछन्, पोल साइन्स लिएर पढेको छन्, तर यस्तो प्रकारको व्यवस्थाले गर्दाखेरि आज मानिसहरू पढेको जति आफ्नोमा भएको ज्ञान, आफ्नो भएको बुद्धिहरू पनि सबै त्यत्तिकै थन्किएर गएको छ। यसर्थ म सम्पूर्ण सिक्किमलाई म यहाँबाट के आह्वान गर्न चाहन्छु भने, सम्पूर्ण आफ्नो, म जहिले पनि भन्ने गर्छु, पार्टी आफ्नो जग्गामा छ तर जाति बाँच्नुपर्छ। आज जातिमाथि जुन प्रकारको हमला भइरहेको छ, सिक्किमको छोरामाथि जुन प्रकारको हमला भएको छ, यसलाई म घोर भर्त्सना गर्न चाहन्छु। यसर्थ सम्पूर्ण सरकार, विशेष प्रशासनलाई, पुलिस विभागलाई म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, निष्पक्ष जाँच गरिदिनुहोस् अनि भाइलाई न्याय दिनुहोस्। अनि सम्पूर्ण सिक्किमे चालकहरूलाई पनि म यहाँबाट के सन्देश दिन चाहन्छु भने, यो पहिलोपल्ट होइन, चालकहरूलाई धेरैपल्ट यसरी आक्रमण भइसकेको छ। त्यसले गर्दाखेरि अब हामी निस्किनुपर्छ, उठ्नुपर्छ। हामीले सरकारले जति भने हामीले त्यति ट्याक्स तिर्दैछौँ। हामीले आफूले चाहेको अनुसारको गाडी पनि हामीले किन्न पाउँदैनौँ सिक्किममा। सरकारले जस्तो कलरको किन भन्छ त्यही कलरको मात्रै हामीले गाडी किन्न पाउँछौँ यहाँनिर। आज सिक्किममा भ्यालिड सकेको गाडी छिमेकी राज्यहरूतिर बेच्यो भने उनीहरूकोमा ट्याक्सी नम्बर लाएर आएर यहाँनिर अझै पनि कुदिरहेको छ, आजभन्दा 10 वर्ष अगाडि, 5 वर्ष अगाडि बेचेको गाडीहरू। तर हामीले 12 वर्षभन्दा बेसी यहाँ गाडी कुदाउन पनि पाउँदैनौँ। तर त्यस्तो डेमोक्रेसीभित्र आज एउटा चालकमाथि जुन हमला भएको छ, यसको लागि म घोर विरोध गर्न चाहन्छु। अनि सरकारसँग यो निवेदन गर्न चाहन्छु कि आनन्द भाइलाई चाँडोभन्दा चाँडो न्याय दिनु पर्यो। अनि जुन व्यक्तिहरूले उहाँमाथि प्राणघातक हमला गरेको छ त्यो व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पक्रेर सजाय दिया जाओस् भनी म यहाँबाट बिन्ती गर्दै।